आइपिओ र एफपिओको रिजल्ट चाहिँ कसरी मोबाइलबाटै चेक गर्ने सबै कुराहरू सिकाउने छु साथीहरू। सबभन्दा पहिला तपाईँले चाहिँ आफ्नो मोबाइलमा भएको गुगल एपलाई ओपन गर्नुहोला। त्यसपछि यहाँ चाहिँ सर्च बारमा जानुहोला। सर्च बारमा गइसकेपछि यहाँ चाहिँ तपाईँले आइपिओ रिजल्ट भनेर सुरुमा सर्च गर्नुहोला। IPO result.cdsc.com.npl भनेर सर्च गर्नुभयो भने, नेपाल भनेर सर्च गर्नुभयो भने सुरुमा वेबसाइट देखाउने देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँको यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब कुन तपाईँको कम्पनीको आइपिओ माथिनिर कम्पनी सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँ चाहिँ अब 16 डिजिटको चाहिँ बिओआइडी नम्बर चाहिँ यहाँ चाहिँ राखिदिनु होला। त्यसपछि इन्टर च्याप्टरमा भनेर साइडमा जुन दिएको छ त्यो राख्नु होला है त। अब तपाईँको चाहिँ त्यो बिओआइडी भनेको छ, त्यो बिओआइडी कसरी पाउने त? त्यसको लागि सबभन्दा पहिला भनेको मेरो सेयर एपलाई ओपन गर्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो युजर नेम र पासवर्ड लगाएर यहाँ चाहिँ लगइन गरिदिनु होला। लगइन गरिसकेपछि यहाँ चाहिँ मोर भन्ने एउटा अप्सन रहेको छ, मोर अप्सनमा क्लिक गर्नुहोला। My details भनेको छ, यसमा देख्न सक्नुहुन्छ। यो माई डिटेल्सको अप्सनमा जस्ट तपाईँले क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको चाहिँ बिओआइडी नम्बर, यहाँ चाहिँ बिओआइडी भनेर चाहिँ यतापट्टि 16 अङ्कको दिएको हुन्छ। त्यो आइडी तपाईँले एउटा कुनैमा लेख्नुहोला अथवा टिपेर चाहिँ राख्नुहोला। जस्तो मैले अलरेडी यसलाई चाहिँ राखिसकेको छु। त्यसपछि यसै वेबसाइटमा आउँछु। अब विजय लघुवित्त वित्तीय संस्थाको एफपिओ आएको छ, यहाँ चाहिँ आइपिओ पनि यही तरिकाले नै हो। त्यसपछि यहाँ चाहिँ अब 16 डिजिटको बिओआइडी नम्बर भनेको छ, यहाँ चाहिँ त्यो बिओआइडीलाई चाहिँ मैले यहाँनिर चाहिँ राखिदिन्छु। त्यसपछि तलनिर चाहिँ च्याप्टर राखिदिन्छु। तपाईँले यहाँनिर चाहिँ तपाईँको आफ्नो बिओआइडी यहाँ चाहिँ टाइप गर्नुहोला। मैले अलरेडी यहाँ चाहिँ गरिसकेको छु। कम्पनीलाई चाहिँ मैले विजय लघुवित्त वित्तीय संस्थाको यहाँ चाहिँ एफपिओ हेर्दैछु। त्यसैले तपाईँले आइपिओ पनि यही हो र तपाईँले एफपिओ पनि यही हो। त्यसपछि अब तपाईँले यहाँ चाहिँ बिओआइडी राखिसकेपछि तपाईँले इन्टर च्याप्टर भनेको छ, तपाईँले साइडमा रहेको छ, त्यो साइडमा तपाईँले जति अङ्क छ त्यो तपाईँले यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ अथवा तपाईँले बुझ्नु भएन भने त्यसपछि तपाईँले यतापट्टि रोटेटमा क्लिक गर्नुभयो भने त्यहाँनिर चाहिँ अर्को आउँछ, बुझिहाल्नुहुन्छ। भ्यू रिजल्टको अप्सनमा क्लिक गर्नुहोला। भ्यू रिजल्टमा क्लिक गरिसकेपछि यदि तपाईँको परेन भने "Sorry, not allowed for the entered BOID" भनेर चाहिँ यसरी देखाउँछ। यदि तपाईँको चाहिँ यसरी परेन भने यो चाहिँ देखाउँछ भने अब परेपछि कस्तो देखाउँछ भन्ने कुराहरू म यहाँ चाहिँ देखाउँछु, देख्न सक्नुहुन्छ। अर्को यहाँ चाहिँ कम्पनीको रहेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अर्को परिसकेपछि तपाईँले यहाँ चाहिँ आफ्नो बिओआइडी लगाउने, त्यसपछि माथि कम्पनी चुज गर्ने, त्यसपछि इन्टर च्याप्टर यहाँ चाहिँ राख्नुपर्ने हुन्छ है त। तपाईँले जस्तो यहाँ चाहिँ साइडमा दिएको हुन्छ त्यही तपाईँले चाहिँ च्याप्टर राख्नुपर्ने हुन्छ। जस्तो 42923 राखिएको छ, यसरी दिएको छ, त्यही यता राख। त्यसपछि यहाँ चाहिँ भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ, पऱ्यो भने कङ्ग्रेचुलेसन एलोट भनेर चाहिँ देखाउँछ। यदि परेन भने यस्तो देखाउँछ, देख्न सक्नुहुन्छ। अहिले परेको छैन, यसरी चाहिँ यस्तो देखाएको छ। यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो यति नै। मन परेमा लाइक, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला ताकि हामी यस्तै आगामी दिनमा भिडियो लिएर आउनेछौँ। धन्यवाद।